بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा अल्लाह महानको महानता र उहाँको श्रेष्ठता र महाप्रलयको दिनमा के कसो के कुराहरू हुनेछन् त्यसलाई सन्दर्भमा राखी सूरह अर रहमानबाट केही कुराहरू तपाईको सामनेमा राख्न प्रयास गर्दैछु। आशा छ कि तपाईहरू यी कुराहरूलाई ध्यान दिँदै अल्लाह महानको महानतालाई ग्रहण गर्दै उसलाई चाहिँ के छ तपाई म र यस संसारमा भएका सबै मान्छेहरूले पूजा गर्नेछौँ। त सुन्नुहोला सूरह अर रहमानको आयत नम्बर 26 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। कुल्लु मन अलैहा फान। प्रत्येक प्राणी जो यस धरतीमा छ नाशवान छ। वयबक़ा वज्हु रब्बिका ज़ुल जलालि वल इकराम। तर तिम्रो पालनकर्ताको अनुहार अर्थात् व्यक्तित्व जो प्रतिष्ठित र सम्मानित छ शेष रहनेवाला छ। फबिअय्यि आलाइ रब्बिकुमा तुकज्जिबान। त तिमीले आफ्नो पालनकर्ताको कुन कुन अनुकम्पालाई असत्य ठहराउनेछौ। यसअलुहु मन फिस समावाति वल अर्द कुल्ल यौमिन हुव फी शान। फबिअय्यि आलाइ रब्बिकुमा फबिअय्यि आलाइ रब्बिकुमा तुकज्जिबान। आकाशहरू र धरतीमा जो कोही पनि छन् सबै उसैसित माग्दछन्। प्रत्येक दिन ऊ नौलो शानमा छ। फबिअय्यि आलाइ रब्बिकुमा तुकज्जिबान। अनि तिमीले आफ्ना पालनकर्ताको कुन कुन अनुकम्पालाई सत्य ठहराउनेछौ। सनफरुगु लकुम अय्युहस सकलान। हे दुवै समुदाय अर्थात् जिन्न र मनुष्य, हामी शीघ्र तिम्रा निम्ति पूर्ण रूपले ध्यान दिनेछौँ। फबिअय्यि आलाइ रब्बिकुमा तुकज्जिबान। अनि तिमीले आफ्नो पालनकर्ताको कुन कुन अनुकम्पालाई सत्य ठहराउनेछौ। या माशरल जिन्न वल इंसी इन इस्तताअतुम अन तनफुज़ू मिन अक़तारिस समावाति वल अर्द मिन अक़तारिस समावाति वल अर्द। या माशरल जिन्न वल इंसी इन इस्तताअतुम अन तनफुज़ू मिन अक़तारिस समावाति वल अर्द फनफुज़ू ला तनफुज़ून इल्ला बिसुल्तान। यसलाई फेरि सुन्नुहोला। या माशरल जिन्न वल इंसी इन इस्तताअतुम अन तनफुज़ू मिन अक़तारिस समावाति वल अर्द फनफुज़ू ला तनफुज़ून इल्ला बिसुल्तान। हे जिन्न र मनुष्यका समुदायहरू, यदि तिमीहरूमा आकाश र धरतीका सीमाहरूलाई पार गर्ने शक्ति छ त निस्केर हेर, तर बिना वर्चस्वता र शक्तिको तिमीले कहिले पार गर्न सक्दैनौ। فبأي آلاء ربكما تكذبان। अनि तिमीले आफ्नो पालनकर्ताको कुन कुन अनुकम्पालाई असत्य ठहराउने छौ? युरसलु अलैकुमा शुवाज़ुम मिन नारिन व नुहास मिन नारिन व नुहास फला तन्तसिरान। युरसलु अलैकुमा शुवाज़ुम मिन नारिन व नुहास फला तन्तसिरान। तिमी माथि आगोको ज्वाला र धुवाँ छोडिनेछ अनि तिमीले मुकाबिला गर्न सक्दैनौ। फबिअय्यि आलाइ रब्बिकुमा तुकज्जिबान। अनि तिमीले आफ्नो पालनकर्ताको कुन कुन अनुकम्पालाई असत्य ठहराउनेछौ? فإذا انشقت السماء فكانت وردة كالدهان। अनि जब आकाश च्यातिएर रातो छाला जस्तो भइहाल्नेछ। فبأي آلاء ربكما تكذبان। अनि तिमीले आफ्नो पालनकर्ताको कुन कुन अनुकम्पालाई सत्य ठहराउनेछौ? فيومئذ لا يسأل عن ذنبه إنس ولا جان। अनि त्यस दिन न कुनै मानिससित उसको पापको बारेमा सोधिनेछ र न कुनै जिन्नसित। فبأي آلاء ربكما تكذبان। अनि तिमी आफ्नो पालनकर्ताको कुन कुन अनुकम्पालाई सत्य ठहराउनेछौ? يعرف المجرمون بسيماهم فيؤخذ بالنواصي والأقدام। गुनाहगारहरू आफ्ना अनुहारबाट नै चिनिनेछन् र उनका टाउको कपालहरू र खुट्टाद्वारा उनीहरूलाई समातिनेछ। فبأي آلاء ربكما تكذبان। अनि अत तिमी आफ्नो पालनकर्ताको कुन कुन नेमत अनुकम्पालाई असत्य ठहराउनेछौ? هذه جهنم التي يكذب بها المجرمون। यही त्यो जहन्नम हो जसलाई गुनाहगारहरूले सत्य भन्दथे। यतूफून बैनहा व बैन हमीमिन आन। उनीहरू यसको र उम्लिराखेको तातो पानीको बीचमा चक्कर लगाइरहनेछन्। फबिअय्यि आलाइ रब्बिकुमा तुकज्जिबान। तसर्थ तिमीले आफ्नो पालनकर्ताको कुन कुन अनुकम्पालाई असत्य ठहराउनेछौ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो कुराहरूबाट जो कुरा प्रष्ट भइरहेको छ त्यो यो हो कि हाम्रो जो प्रतिपालक छन्, हाम्रो जो सृष्टा छन्, हाम्रा जो जन्मदाता छन्, जो ब्रह्माण्डका रचयिता, जन्मदाता, अन्नदाता हुनुहुन्छन्, महाप्रलयको दिनमा उसैको व्यक्तित्व बाँकी रहनेछन्। बाँकी यस संसारमा भएका सबै कुराहरू चाहिँ नाशवान हुनेछ, सबै विनाश भइहाल्नेछन्।
केही कुरा बाँकी रहने छैनन्। त्यसपछि अल्लाह तालाले दोबारा सबै कुराहरूलाई जीवित पार्नेछन्, सबैको हिसाब किताब लेखा जोखा गरिनेछन् र मनुष्य र जिन्न आफ्नो कर्म अनुसार स्वर्ग वा नर्कका हकदार बनिनेछन्। जहन्नममा प्रवेश गर्ने वा जहन्नमका हकदार बन्ने व्यक्तिहरूको बारेमा अल्लाह महानले यस सुरामा बयान गर्नुभएको छ। त्यस पश्चात चाहिँ के छ जो मैले तपाईहरूको सामनेमा राखे। अब जो सुरु हुन्छन् आयत नम्बर 46 देखि, त्यसमा चाहिँ अल्लाह महानले अल्लाह महानसँग डर्ने, तर्सने, भय राख्ने व्यक्तिहरूको बारेमा केही कुराहरू बयान गर्नुभएको छ, जो म तपाईहरूको सामनेमा अर्को मिटिङमा राख्नेछु। आशा छ कि यी कुराहरू तपाईहरू अवश्य नै फाइदा उठाउनुहुनेछ। सँगै यी कुराहरू अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाह महानको यो शुभ कार्यलाई र शुभ कुराहरूलाई नेपाली भाषी साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग पनि गर्नेछौँ। अल्लाह महानले हामीहरूलाई सत्यलाई अपनाउने र त्यसलाई अँगाल्ने क्षमता प्रदान गरून्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।